हेलो सेवा दाक्सु, गुड मर्निङ। अहिले चाहिँ म हाम्रो खालिङ बस्ती माथि साङ्लाझोर आइपुगेको छु बिहान बिहानै। यहाँहरूलाई फेरि पनि स्वागत भन्दै आज चाहिँ म बिहानै यहाँ झोरतिर डुल्न आएको छु। अत्यन्तै रमाइलो आनन्दको ठाउँ देखिरहेको छु मैले। र हामी चाहिँ अहिले यहाँ मलकममा पसेर चियापान गरिसक्यौँ। अब बिस्तारै हामी तलतिर घुम्छौँ र यहाँहरूलाई तलतिरको दृश्यहरू हेर्नुहोस्। खालिङ गाउँको दृश्यहरू चाहिँ यस्तो छ। अहिले यो सिजन खेती बाली नालीको सिजन यसरी चाहिँ हुँदैछ यहाँ यस्तो खालको। र यहाँ खालिङहरूको चाहिँ मलकम तम्रकम तल बन्दैछ, यहाँ देखिराख्नु भएको छ। घर चाहिँ करिब करिब निर्माण भइसक्यो। आज चाहिँ यहाँ बत्तीको पोल गर्ने कार्यक्रम छ र यहाँ काम गर्दै हुनुहुन्छ दाजुभाइहरू, यतातिर हुनुहुन्छ। एकदमै मासतिर शिवपुरी जङ्गलको यहाँ मजाले अहिले कलकल कलकल खोलाहरू बगिरहेछ। त्यो खोलाहरूको आवाज यहाँले सुन्दै हुनुहुन्छ होला। पक्कै पनि यसले चाहिँ गाउँघरमा भएको एउटा भान हुन्छ। र सहरबाट नजिकै, काठमाडौँबाट नजिकै रहेको यो साङ्लाझोर ख्यालदेल खालिङ बस्तीमा देखिने भ्यूहरू चाहिँ यस्तो छ। यहाँ हेरिदिनुहोस्, यहाँ घरहरू बनिसकेको छ र बन्ने क्रम पनि जारी छ। तर सबैभन्दा पहिला बनेको घर चाहिँ यो मलकमतिर। यहाँ मकैको ठाँग्रा पनि राखिसकेको छ। गाउँघरमा जस्तै यहाँ पनि यसरी मकैको ठाँग्रा यो मलकममा चाहिँ राखिसक्नु भएको रहेछ। अरूहरूले पनि राख्दै हुनुहुन्छ होला, हामी पनि देखाउनेछौँ। र अब चाहिँ अलिकति आफ्नो खेतीपातीतिर लागि कति सकिन्छ सकिँदैन थाहा छैन, तैपनि हेरेर भए पनि जानु पर्यो। काम गर्ने बानी त छैन, बदमासहरू हुँदै रहेछ धमाधम। अब यतातिर चाहिँ म त्यहीबाट अलिकति अगाडि बढ्छु होला जस्तो लाग्दैछ। यहाँ चाहिँ कोदो रोप्नु भएको रहेछ। कोदो बारीमा टक्क लाएर भाँसिँदै पो छ त हौ। हाम्रो बारी चाहिँ यता पारिपट्टि केराबारी, गैरीगाउँ केराबारी। अनि यो हाम्रो बारी अहिले चाहिँ सबै मकैहरू सिद्धाएको छ। अब भोलि खन्नुपर्ने। हाम्रो जनताहरू के कसो छ पनि। भोलि चाहिँ फेरि तिज कार्यक्रम, छुट्टी, पब्लिक होलिडे। आम्मामा कति धेरै भटमासको रुख चाहिँ भएछ। सो म चाहिँ यहाँ गएर यो कुरो घाँसले चाहिँ पछि यस्तो दुःख दिन्छ। यो कुरो घाँसलाई चाहिँ भ्याउनु छ। दाजुभाइहरू मानबहादुर र मानवीर आज पोल गाने कार्यक्रम छ, त्यो कारणले उहाँहरू तयारी गर्दै हुनुहुन्छ। ओके, आज म पनि यो हाम्रो बारीमा कुरो घाँस काट्न आएको छु। अब यसलाई चाहिँ टक्क खनेर रोप्नु पर्ने हुन्छ। भर्खरै भर्खरै मकै भाँचेको यो कुरो घाँसलाई फेरि खनेर लाउनु पर्ने हुन्छ। नभएदेखि भोलि पर्सि चाहिँ यो कुकोले बर्बाद पार्छ। ल सिक्नुहोस्।
धेरै पछि काम गरेको अलिकति आफूलाई अनौठो लाग्दो रहेछ कि। लुच्चा यहाँ मैले फर्सीहरू रोपेको थिएँ, कता कता गयो काटिदिनु होला। यहाँ चाहिँ यत्रो भौँडीको बनाएको यत्रो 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 ढुप्पा झुप्पा छ। कहाँबाट आयो मल जति सबै खाएर वन सुकाएर हो। कतातिर गएछ, कति गएछ यहाँ चाहिँ खनेर सार्यो कि अब धान चाहिँ तलतिर तलतिर सार्नु पऱ्यो। अब चाहिँ कुरो काट्ने काम हो। मुन्टा पनि फर्सी पनि फलेर खाना नभएपछि कुहिन थाल्छ। फाँडो भएर भाइ लुच्चा लुच्चा। मेरो बेसारहरू त लै को भनेको नि लै लै हेर्नुहोस् होला गट्टा है, गट्टा फल्नु भएछ। अब यता पनि टन्नै छ, यसले चाहिँ पछि दुःख दिन्छ। यहाँ पारिपट्टि पारिपट्टि टक्क लाएर झ्याम्मै परेको छ टोटल त्यस्तो। अब म अलिअलि मुन्टा टिप्छु, यसरी टिप्छु होला, किनकि यो मुन्टा चाहिँ अब गट्टै लाग्यो पनि धेरै गट्टा छैन, कति कुहिसकेको रहेछ।
मुन्टाहरू भयो भने यो एउटा गट्टा पनि छ, यो चाहिँ म टिप्नेवाला छु आज, किनभने यो मलाई जहाँसम्म लाग्छ लङ टाइम रहनेवाला छैन। मुन्टाहरू सानो सानो गट्टा चाहिँ थुप्रो लागेको छ, सबै यो यहाँ पनि छ, हेर्नुहोस्। पानीले प्लस यसको फाँक्रा नभएको कारणले गरेर चाहिँ यो सक्छ भनेर टिप्न चाहिँ नमिलेको। योभन्दा अर्ग्यानिक अरू के हुन सक्छ? हाम्रो त पुरै अर्ग्यानिक हो हजुर, किनभने हामीले चिनी मल पनि लाउँदैनौँ, बाहिरको मल पनि लाउँदैनौँ, एकदमै शुद्ध गाईको कुखुराको मलहरू लाउँछौँ है। हो, यसरी टक्क लाएर यो मुन्टा साग किन्नै परेन, सागको काम गर्छ यसरी। अन्त फल्न सुरु गर्यो, तर पनि यो टिपेन भने सबै फिजेर बारी गएर बिजोग बनाउँछ। लास्ट इयर त बाहिर पनि भित्र पनि टन्नै फलेको थियो, अब यसपालि भित्र के हुन्छ बाहिर पनि फल्ने चान्स पाउँछ, देखिन्छ। मुन्टाहरू हेर्नुहोस् त, यसरी टिप्नुपर्छ। बिहान बिहान यसरी सधैँ आइराख्यो भने त स्वास्थ्यलाई पनि फ्रेस हुने, एक्सर्साइज पनि हुने, तरकारी पनि हुने। हेर्नुहोस् त, क्या दामी। पछाडि के हुनुहुन्छ, तल कल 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 खोला बगिरहेको छ। यसो पनि गर्नुपर्छ कुनै कुरा, यिनीहरूले चाहिँ दुःख दिन्छ है। यसरी त्यही छोडेको, तर अलिअलि पारा त आउँछ कि जस्तो पो छ है, त्यति धेरै नजाने पनि। करेला त एकदम हेल्थको लागि राम्रो, पानी पनि धेरै प्रशस्त आउँछ, यसले मोटाउँदैन पनि, तरकारी पनि दाना पनि उसिनेर खानु सबै कुरा मिठो हुन्छ। ल यहाँ हेर्नु, यस्तो मजाको डुकु छ। अब म यिनीहरूलाई चाहिँ फालिदिनुपर्छ। यो चाहिँ डढे यसरी फाल्नु होला। सो यसपालि चाहिँ हामी बारी यताको करेला उता नपठाउने हरदम प्रयासमा छौँ। उता पनि गइसकेको छ, उता पनि म तान्नेवाला छु। यहाँ सिस्नु रोपेको थिएँ, सिस्नु चाहिँ कहाँ जानुभएछ छैन सिस्नु त। आइयो यहाँ फेरि गयो, बर्बाद छ, ल नजाओस् भनेर प्रयास गरेको। यहाँ पनि मुन्टा टिप्दै हेर्नुहोस् त अमिसो, मैले अमिसोको कति घरमा कुचो पनि बनाइरहेको छु। अब प्रायः सबैलाई तिहारको बेला नयाँ कुचो चाहिन्छ, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। एकदमै होलसेलमा बाँटेको छ हामीले, बाँटेको धागोको पैसा मात्रै लिएर यहाँलाई सुपथ मूल्यमा उपलब्ध गराउन सकिन्छ। किनभने हामीसँग धेरै छ, यहाँबाट टिपेर लाने नानीहरूलाई कमसेकम पनि यसो दुःख गरेको महसुस होस् भन्नको लागि म चाहिँ थोरै थोरै पैसामा भए पनि सामानहरू चाहिँ उपलब्ध गराउनु गराएको छु। पुगेछ, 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 सकिँदैन जस्तो छ। बात त धेरै पो भइसकेछ हौ आज। मेरो करे सवारी घुमाउँदा घुमाउँदै आज बात धेर भइसकेछ। है यसरी सिद्धाउनुपर्छ, यसरी सिद्धाउनु पर्ने हुन्छ होला। आम्मा, त्यता पछि त यसले त मलाई त के रिस उठाउँछ। लु लु त ल, जति रिस उठेको छ यहीँ सिद्धिछ। ल ल, हेर्नुहोस् न, बारी केरा कटाइदिउँ भनेको फेरि फलेछ, पोसाएछ। अब फेरि खोल्सातिर पस्यो। हावा हुरी आयो भने चाहिँ सखाप पार्छ। यसलाई टेकान लाउने ठाँक्रो पनि छैन। हे राम, उफ, यहाँ चाहिँ यस्तो मजाको, हामी त गाउँमा करेला भन्थ्यौँ, अहिले पनि करेला नै भन्छौँ। यहाँ चाहिँ सहरमा चाहिँ इस्कुस मजाको मुन्टा भएको छ। यो चाहिँ कालो हरियो खालको, हेर्नुहोस् त दामी। हामीले यहाँ त्यस्तो कुनै मल हालेको होइन, यहीँको मलले चाहिँ यस्तो भएको। अब यो कुरो सबै हेर्नुहोस् त, अझै छ। आज कति धेरै काटेर पनि यसलाई चाहिँ म आज खत्तम पार्छु क्या, अनि मात्रै म यहाँबाट चल्दिन्छु है गाइस। ल अब म यो मुन्टा फेरि टिप्छु, तलतिर अलिक मिलाउँछु। हस्याले मुन्टाको टुसाहरू चाहिँ मिलाइराखेको छ। श्रमदान गर्नेलाई हाम्रो चाहिँ मुन्टाको व्यवस्था छ। पसिना काम गर्ने बानी छैन नि त। कस्तो पसिना आयो। खाने यो पसिनाको कमाइ रमाई रमाई भन्छन्। अब भरे टक्क पकाएर खानुपर्छ। अब चाहिँ म यो अघि के भन्छ टिपेर राखेको मुन्टा चाहिँ समेट्दैछु। अब कहाँ कहाँ फालेको छु खोज्छु है। एक ठाउँ, एक ठाउँ, यो चाहिँ दुईचोटिको हो, पस्दैन कि क्या हो, पस्दैन पो रहेछ। ओहो, आज झोला सानो भएछ, झोला सानो भएछ, सामान धेरै भएछ। सी मुन्टा, अब मुन्टावाली पो हुनुहुन्छ है क्या हो। मुन्टा मुन्टा गट्टा बेच्न आयो आयो भन्दै हिँड्न पर्ला जस्तो छ। एक अँगालै पो भएछ गाइस। अहिले चाहिँ गट्टा चाहिँ यहाँ राख्छु। गट्टालाई चाहिँ कि त लसुन कि त अदुवा मेथी फर्फारेर पुऱ्याएर चाहिँ एक दुईवटा फेरि के भन्छ मुन्टाई। हेर्नुहोस् त, मलाई मुन्टाले जानै दिँदैन यार, मुन्टैवाली भइदिन्छ कि क्या हो। यस्तो यो टिपेन भने खसी जान्छ दामी। अब यो चाहिँ फेरि पछि आउनु पर्ला। यहाँभित्र के छ है, आएको छ भने टिप्ने हो, होइन भने नटिप्ने हो।
फेरि धेर भइसक्यो, लगभग यति नै होला। यो राखेको छैन, जम्मा गरे जस्तो छ। 4-5 ठाउँको मुन्टा चाहिँ बटुलिसक्यो। अब यहाँ यसरी गट्टा लाग्दैछ। यो गट्टा हुन्छ हुँदैन है। यहाँ सिस्नु, यो चाहिँ पक्कै भाङ्रे सिस्नु जस्तो लाग्दैछ उनको लागि। अनि सिस्नु भाङ्रे सिस्नु जस्तो लाग्दैछ। अब केही म सोध्छु है, किनभने मैले ठ्याक्कै लाइभ चाहिँ भेटेको छैन क्या, भेटे पनि नजिकबाट हेरेको छैन। चस्मा चाहिँ खस्नु भएछ। अब के गर्नु, यसरी काम गर्ने मान्छेको चस्मा खस्नु भएछ। म चाहिँ तलबाट आउँदै हुनुहुन्छ मेरा घरपट्टि। यस्तो अब फुल पछि नफुले पनि फुल्यो नि। यस्तो यहाँ अब अर्को एउटा कुरा देखाउँछु है तपाईँहरूलाई, अनि त्यसपछि जान्छु घरतिर, अफिस जानुपर्छ, फेरि ड्युटी गर्नुपर्छ है। चेनेमा के भनेर चिन्नुहुन्छ? यसलाई चाहिँ हामी चेनेमा भन्छौँ। हेर्नुहोस् छेउछेउतिर भएको छ। अब हाम्रो ख्याल तम्रकम आज पोल गर्ने काम तल हेर्दै हुनुहुन्छ, निर्माण टोलीहरू हुनुहुन्छ तम्रकमको। हाम्रो केराबारी गैरी काम यस्तो छ। लास्ट यहाँहरूलाई देखाएँ आज। अब मासतिर हाम्रो नेसनल पार्कहरू गुम्म गुम्म हुन थाल्यो, शीतल शीतल हुन थाल्यो। यहाँबाट चाहिँ भोलि आएर यो सबै खन्ने भन्ने हाम्रो सल्लाह चाहिँ भएको छ। हेरौँ हाम्रो श्रमदाताहरू कतिको फुटहर हुनुहुन्छ। अब यो फुललाई चाहिँ मैले टक्क लाएर बोरामा लाउँछु। म चाहिँ यहाँ कोदोबारीमा छु, हेल्मेहरूको सम्झिनेहरूको अनि गर्नुहुने चाहिँ अरू हो। म चाहिँ यहाँ मस्ती भिडियो खिच्दैछु, फोटो खिच्दैछु। माथि मान्छेहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ त्यहाँसम्म आइसकेको छ। अहिले ढलान गरेको भएर धेरै सजिलो। र ए हेर्नुहोस्, पुस्तकारीको पात बिउ बिरुवा अनि हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ है। तम्रकम निर्माण टोलीहरू आउँदै हुनुहुन्छ, गफसफ गर्दै मलाई भन्दै हुनुहुन्छ अगाडि परेको त केही बाँकी राख्नुहुन्न, फाँडिदिनुहुन्छ भन्दै हुनुहुन्छ। ल सरहरू खेक्याम्बी खुवाकिम हो। अँ अँ ख्या अम्प ममङ्गो उङ पनि मितेङ ठिकङ्गो अम्प चाहिँ ममङ्गो। ओके ल, यहाँ यस्तो दामी पुस्तकारी पिँडालु, सरी पुस्तकारी भने चाहिँ पुतलो चाहिँ पुस्तकारी छ, अनि कोदोबारी, अनि त्यसपछि मेरो मान्छे, अनि त्यसपछि यहाँ भीमसेन पाती। हेर्नुहोस् पिँडालु गाभा। अब यो तिजमा कति धेरै बिक्री हुन्थ्यो होला, तर हामी चाहिँ बिक्री गर्दैनौँ। यो पछि पिँडालु भएपछि चाहिँ उसिनेर खान्छौँ, सिस्नोमा हालेर खान्छौँ। भटमासहरू पनि लाग्दैछ हेल्मेहरूको। अब दुःख गर्नु चाहिँ अरू हो, म चाहिँ यसो खिचेर रमाइलो गर्ने गर्छु। कहिले काहीँ यतातिर आउँदाखेरि यसरी क्याप्चर गर्न मन लाग्छ। अब यो अहिले डिजिटलको समयमा गोलियो खालको फरक फरक छ यहाँ, यस्तो दामी दामी छ। ल है त, अब म चाहिँ यति धेरै मुन्टा टिपिसकेँ, अनि अलिअलि कुरोहरू पनि काटेँ। अब यसरी उकालो लाग्ने बेला चाहिँ प्राण परिन्छ। ढोड चाहिँ यसरी राखिन्छ है, मकैको ढोड चाहिँ यसरी राखिन्छ। अब है यसरी, यो चाहिँ सिस्नो हो कि क्या हो? ए सिस्नो नै रहेछ नि, यत्रो झाँकिएको रहेछ। यसलाई चाहिँ काट्ने बेला भएछ। तर कस्तो काँडा अलिक कम भए जस्तै। हाम्रो माइली दिदीहरूको अब काँडो चाहिँ झाँगिन चाहिँ झाँगिँदैछ, फल्न लाग्यो कि लागेन, फुल त फुल्या जस्तो छ। चेनेमा भन्छु म चाहिँ। वाह, यस्तो फुल पनि राम्रो हुन्छ। पछि यसलाई भुटेर राख्ने फुलै फुल आउँछ हिउँदमा। अनि यो चाहिँ उतिस बिसौँ, खाली भाषामा चाहिँ बिसौँ बिसौँ भन्छ।
यहीँ कुरो चाहिँ टन्नै छ, जताततै कुरै कुरो। हैया ख्यालदेलको पौरख, आमामामा कुरो देख्ने बित्तिकै मलाई चाहिँ रिस उठ्छ। एन पो कुरो नि हो, गलेको रहेछ। कुरो काट्दा काट्दा हैया यो कागुनी त होइन यो। ए दिदीले के के रोप्नुहुन्छ रोप्नुहुन्छ, बाँकी केही राख्दैन जहाँ पनि। हैट लु तलतिर भ्यू देखिन्छ, तर म अब गइनँ है। अब एकछिन आनन्दसँग बस्छु, एकछिन थाकेँ। हेर्नुहोस् कति धेरै काम गरेँ। डेली काम गर्नेहरूको केही हुँदैन, आफू एक दिन आएर काम गर्दा यहाँ खाइसक्यो, चिरिसक्यो। अब घुम्न गइन्छ होला। हस् त मजाले के अरे बादल बादल जस्तै उडिने नि बादल हो तिमी बादल हो। भर्स नै बिर्स्यो हौ। पहिला त खुब गाइन्थ्यो बच्चा बेलामा त यो गीतहरू, अन्ताक्षरी खेल्दा नाच्दा स्कुलमा। अहिले चाहिँ त्यसको अगाडिको लाइन त बिर्सेछु। हेत्तेरिका ए धुप्पी भीमसेन पापी। अब यो फुलपछि यहाँ फुल्दा चाहिँ क्या दामी हुन्छ होला है। सी यो चाहिँ फुल मात्रै नभएर यसलाई चाहिँ विशेष गरी यो टिबेटन शेर्पाहरूले चाहिँ पूजा गर्दाखेरि पनि चलाउनुहुन्छ र यसको चिया मेरिगोल्ड टी पनि हुन्छ। अब यसरी सरर हाम्रो गाउँ हेर्नुहोस् है साथीहरू। ल लगभग अब यहाँ लाइभ घुम्न आउनको लागि हाम्रो तयारी हुँदैछ। सम्भव साथीहरू टिम बनाउँदै गर्नुहोला, म रेडी छु। यो ठाउँ मात्रै होइन, तल झर्ना पनि छ र माथि झन्डा डाँडा र नेसनल पार्क पनि हामी घुम्न जान सक्छौँ। सेम डे 3-4वटा स्पटहरू एकैचोटि भ्याउन सक्छौँ। र यो मलकमको चाहिँ साह्रै माया लाग्छ है, किनभने पहिला बनेको र हाम्रो यहाँ बसेर भ्यू हेर्नु चाहिँ साह्रै आनन्द छ। त्यसरी बनाउनु भएको छ हाम्रो। चिम्टा पनि अर्ग्यानिक बाँसको। आइ के गर्नु नयाँले यसरी टिपेर टक्क लाएर, म त प्रेसर हाई छ नि त, प्रेसर हाई भएर कतिचोटि गाह्रो भइसक्यो यो सिस्नोहरू जङ्गलतिर। अनि यो चाहिँ अब मूलवासी, आदिवासी, किराँती सबैहरूजनाको यो ऐतिहासिक खाना। हामी किराँतीहरू चाहिँ एक महिना जङ्गल बस्नु पऱ्यो भने नि पालिन्छौँ अरे भनेर विज्ञहरूले भन्नुको सुनेको हो नै जस्तो लाग्छ, किनभने यति धेरै खानेकुराहरू चाहिँ हाम्रो जङ्गलमा पाइन्छ। यो जङ्गलमा, किनकि सिस्नो पनि जङ्गलबाटै पाउने हो। भेराइटी जस सिस्नो हुन्छ है नेटिभ। मैले भाङ्राको कुरा गर्दा, के अरे फेङ्गाको कुरा गर्दा जस्तो हिमालयन नेटिभ भन्छु, भाङ्रे सिस्नोको कुरा गर्छु। जस्तै अब यो चाहिँ खाने हो, इडेबल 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 खाने सिस्नो। अब धेरै धेरै जति भए पनि म एकजनालाई, हामी त थोरैजना छौँ सुपको रूपमा। अब विदेशीहरूले चाहिँ यसलाई यहाँ प्रशोधन गरेर पाउडर बनाएर लगेर सुपको रूपमा खाने गर्छन्। यो त कति दिन बस्दा हुन्छ, र पनि महँगो न महँगो हुन्छ भन्छ, तर मलाई चाहिँ यसरी फ्रेस नै मिठो लाग्छ। यसरी बनाएर राखेको सुकाएर गरेर गर्दा चाहिँ सिस्नो यसरी हामी चाहिँ गाउँघरमा मैले सिस्नो टिपेर सुँगुरलाई चारो चाहिँ खुब बनाउँथेँ क्या सानोमा। कति वर्षको थिएँ गाइज म, जम्मा 6 वर्ष 5-6 वर्षको थिएँ कि त्यति बेला चाहिँ डिमिङमा पसेर भाइलाई हेर्ने, अनि सिजन अनुसार अब बर्खामा हो भने बर्खे बोरा केलाउने, अनि त्यसपछि सिस्नो टिप्ने पकाउने, हिउँदोमा पनि सिस्नो टिप्ने पकाउने, नास्पाती टिप्ने पकाउने, सुँगुरलाई चारो बनाउने। अनि आमा आउनुहुन्थ्यो, अनि आउनु भएपछि त्यसलाई सुँगुर चारोलाई मिसाएर दिनुहुन्थ्यो। भुस लगाएर टक्क बनाएर राख्थ्यो क्या, खाउँ खाउँ लाग्थ्यो, सुँगुरले खान्थ्यो। सुँगुर मार्दाखेरि चाहिँ मजाले आमाले खानेकुरा बनाएर दिनुहुन्थ्यो, मासु पोलेर खान्थ्यौँ, पकाएर खान्थ्यौँ। साह्रो मिठो यादहरू छ सिस्नुसँग। माया आया ए होइन, तल्लोपट्टि टिप्छु। अब दिदी आमाजु दिदीले पुग्यो छैन भने उहाँले त रोप्नु भएको छ नि, उहाँ त एकदमै उद्यमी कृषि गर्नु भने चाहिँ उहाँले नफलाएको केही पनि छैन। मोमोसँग खाने सुप पनि घरमा फलाउनु भएको छ भन्ने गमलामा। अस्ति साउनतिर त खानु घरमा खास खाँदैन, अब यो भदौको पनि अन्तिम अन्तिम अझ फुल पो हुन्थ्यो जस्तो लाग्छ गाउँघरमा चाहिँ। त औ के रहेछ हौ, लाई लागेको भनेपछि काट्ने बेला चाहिँ भएको रहेछ। यसलाई चाहिँ मकै पिठोसँग घरमा छान्नुपर्छ। अनि यो अझ मुन्टा त खाँदैन पो कफको त, अनि त्यो त फालिदिन्छ। सिस्नो पानी भन्ने अफिसको पनि याद आयो। सिस्नो पानी भन्ने एउटा संस्था छ, बेला बेलामा कार्यक्रम गर्छ, तर अर्थ चाहिँ खासै मैले पनि बुझेको छैन। पहिला एकजना बहिनीले सिस्नो पानी सिस्नो पानी भन्थ्यौँ, तर खासै त्यहाँ गइएन। सिस्नो पानी नेपाल भन्ने संस्था पनि छ है, पक्कै पनि राम्रै कामको लागि होला। किनभने सिस्नो पानी चाहिँ हामी सानो बेलामा बच्चाहरूले मिस्टेक गरेको गऱ्यो भने चाहिँ सिस्नो पानीले कुट्ने भनेर। अर्को कुरा यो प्यारालाइसिस हुने मान्छेहरूलाई पनि कसैको त्यो मासु चलाउने सिस्नोले कुट्यो भने पनि अलिअलि हुन्छ भनेर सुनेको, तर त्यो चाहिँ के गर्छु कतातिर गइरहनु। मैले काटिदिन्छु होला हौ यो त। लाई त सिस्नो काटिदिनुपर्छ। यो चाहिँ मसिनो खाले रहेछ। ल है, घाममा पऱ्यो भने चाहिँ मजाले मुन्टा आउँछ, काँडा पनि आउँछ। सुत्नु पऱ्यो भने त त्यही सिस्नो फेरि काँडा पनि नआउने अनि मिठो पनि नआउने क्या। राम्रो रहेछ। यो चाहिँ हाम्रो नेचुरल साँको यसरी लिएर यसरी बनाएको छ। गुल्खाबाट पानी एक्लै आउँछ पानी खोला रेली खोला बगेर कतैपट्टि लहर माया होइन बाँच्न फेरि फुलहरू चाहिँ दामी दामी बाटै छेकेर लम्किरहेको छ, हेर्नुहोस् होला। हामी चाहिँ यसरी यहाँबाट मुलकम जान्छौँ। अघि पनि मैले यहाँलाई देखाइसकेँ, यही चाहिँ मुलकम हो है हाम्रो। छैन सिस्नो त सिद्धिएछ बहिनीहरूले। प्लस यहाँ निर्माण गर्दाखेरि चाहिँ हाम्रो जिएल ट्राभलको प्लस उहाँ चाहिँ जर्मन गाइड राजकुमार राई सर, एकदम मिस गरिरहेको छु उहाँलाई। अब झन् झन् मिस गर्छु किनभने यो सिजनको टाइम आयो। उहाँहरूले बनाउनु भएको यो घर चाहिँ यस्तो छ, हामीलाई धेरै माया लाग्छ है। ल सिस्नो पनि टिपियो। हेल्मेको यो नेचुरल चिम्टा हेर्नुहोस् त, जङ्गलमा गएर मैले पनि अलिअलि सिकेको, तर यो चाहिँ यस्तो गरेर पल्टाउनु भएको छ। तर हामीले चाहिँ सानो सानो बाँसको लट्ठीलाई चिरेर बिचमा के अरे सानो छेस्का लगाएर बाँधेर बनाउनु गर्थ्यौँ। मरि होला से हेल्मे हजुरको चिम्टा हेर्नुहोस् त, बनाउनु भयो कति मजाले अर्ग्यानिक है।
हेल्मे मरि दिगु मुनि है, चाला चाला सेन्दु मना कान्छिया व्यक्ति रहेछ।
ए ए
हेल्मे हेल्पे खल्लेङ दुगी मुनि।
ए
आमामामा
दिक्ने कोचनी
कति वर्ष पुग्नुभयो हजुर?
क्या बिया
उमेर कति वर्ष पुग्नुभयो?
3 साले 3 साले अनि होङ पास्ता मैले।
ए 3 साले मान्छे है। मेरो बाबा पनि 3 साले हो नि।
ए
लु त्यो चाहिँ दासे हो हेल्पे।
ए ल ल ए घरपट्टि जका दिल याम त नोक्सा मुनु न माया हो न लाई घरपट्टि सुन त्यहाँ सौने मचानी परेछ।
ला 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 माग्नु त मुनि। हेर्नु त भर्खरै बिरामी हुनुभएको मान्छे। ए हेल्प एक वर्ष देख्थ्यो, कति वर्ष पुग्नुभयो हजुर?
82 होला।
82?
अँ।
आमामा ल 82 वर्षको मान्छे हेर्नुहोस् है, हामी त सब कल्पना पनि गर्न सक्दैनौँ होला। यस्तो ठाउँमा मजाले बस्नु भएको छ उहाँले, यस्तो दामी। यी उहाँहरूकै पौरख हो यो पसिना। यहाँ बाख्राहरू पनि पाल्नु भएको छ, कुखुराहरू पनि छ। बेला बेलामा आएर यहाँ हामी खाने पनि गर्छौँ। यता छ धान।
फेरि बाहिर सेमिना लागि ओ मकै मक बाहिर सेमिना लागि ल्याएका उठ्यो गेचुकोमा तिम्रो गर्न ए
माया म हो हेउ बङपे मैले च्याम्नु पऱ्यो नि। हामी त त्यस्तो त सोचेर पनि सोच्नु कल्पना मात्रै। हजुरहरूले कति मजाले बनाउनु भएको छ।
मिना उठे मुगना इस्पायो मरि दिब्बी
अँ मरि खाँदो रहेछ कि, त्यही भएर हाम्रो नि यसपालि तलै लगेको, फेरि माउले त्यत्तिकै सिद्धाउँदो रहेछ।
अनि अँ माउ या लागे चुप्पे तस्कर नि।
भाइ हाम्रो ख्यालदेलमा चाहिँ यस्तो यस्तो खानेकुरा बन्छ है।
ए अँ ए अनि
मुन्टा। अब करिब करिब आजको काम सिद्धियो। हामी करिब करिब 6:15तिर बस हिँडेको, 9:30, 7:30, 8:30, 3 घन्टा। यहाँ चाहिँ 3 घन्टा चाहिँ यहाँ घरदेखि हिँडेदेखि अहिलेसम्म चाहिँ 3 घन्टा भयो। यहाँ सुटुनीहरू हुँदैछ। यी मैले अघि चेनेमा भनेको थिएँ नि, यसलाई चाहिँ के भन्छ हौ, हामी त चेनेमै भन्थ्यौँ। यतातिर बेथु त भन्दैन, ए लट्टे होला, लट्टेको फुल। अनि यहाँ हाम्रो आमाजु ज्यू चाहिँ आफ्नो पाना माना सबै बोकेर आएर धमाधम तरुल, घर तरुल पनि रहेछ यसपालि त। यो पनि तपाईँहरूकै नि है यो? ए हो। अनि यहाँ चाहिँ अनि यो सुटुरी निकालिदिएको, नरोपेको, यो आफै आएको हो?
पहिले पोहोर अनि त्यो
ए ल, यो फुलहरू चाहिँ खै कति चाहिँ भाले फुल भइसकेछ, दामी दामी।
फुल त छैन,
ल
अब छैन भने यस्तो हुन्छ।
यो सबै उखाल्नु पर्ने?
अनि पछि खापर खन्दाखेरि भ्याउन्छ।
अब यो खने उखालेर अनि फेरि खन्ने?
पछि 1 2 अब असोज 10-12 खन्नु भनेर यो उखेलिएको छ। अब अझै छ नि तल।
ए त्यहाँ हेर्नु पछाडि के चरा हो त्यो?
हाम्रो भाषामा चाहिँ
चिबे? चिबे हो? के भन्छ हाम्रो बा?
चिबे नै होला।
चिन्छ?
चिन्चो त्यो यसकै पुच्छर हेरेर गाडेको घरको धुरी भन्छन्, यो खानु हुँदैन।
यही हो के अरे कल्चुडा त होइन यो, चिबे।
यसको त यसको पुच्छर हेरेर त्यो घर बनाउँदा चौके बनाएको भनेको।
ए उफ, आमै थुप्रो पो रहेछ। ल बर्ड वाचिङ पनि हुने रहेछ यहाँ चाहिँ टुरिज्मको भाषामा होइन। मैले अब पर्यटकीय हिसाबमा चाहिँ यहाँ कोही के अरे चराचुरुङ्गी पनि हेर्न पाइने, सुन्न पाइने। ल यहाँबाट चाहिँ मेरो त अनि यसो आमा नेपाल फर्केर प्रगति यस्तो छ है। हेर यहाँ जापानमा बस्दा झन्डै रुएँ भन्नुहुन्छ, जापानको बारी र झोरको बारी ज त जबाटै आउने।
जापानमा बसेर हेर झोर जङ्गल,
अनि
झोर जङ्गल।
जापानमा खेती गर्दा पुगेन, अब नेपालमा आएर फेरि सुरु गरिसक्नु भयो है। तर फेरि खाने चाहिँ हामी पनि हो नि फेरि। अब लाग्नु पर्यो घरमा गएर बनाएर खाएर भाग्नुपर्छ। आज बिहिबार,
गगन
गगन क्लास गएछ माथि।
कान्छीको पनि बिहान होला।
अँ बिहानै गइसकेँ, 12 बजे मात्रै आइपुग्छ। ओके फाइनली अब चाहिँ हामी घर गएर फेरि हाम्रो दैनिकी अफिसतिर लाग्नेछौँ। आज शुभ रहोस्। जति पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो नयाँ नयाँ भिडियोहरू म लाउँदै जानेछु, इन्फर्मेसनहरू कलेक्सन गर्दै जानेछु। त्यसमा पनि यहाँले हेरेर कमेन्ट गरिदिनु हुनेछ र जो जसले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो युट्युब च्यानल निला राई अफिसियल छ। विशेष गरी नेपाल, नेपाल बाहिर जहीँ पनि रहनुहुने सम्पूर्ण परिवार, नाता, आफन्तजन यहाँहरू सम्पूर्णलाई आउँदै गरेको यो विकेन्ड छुट्टीको पनि शुभकामना। Yes, finally we are at home everyone. यहाँहरू सबैजनाको दिन शुभ रहोस्। See you next time, next video. Bye bye. खै त बाई बाई भन्नु भएको।